फाल्गुनको 29 गते यानि कि आजको दिन दुईवटा नेपाली चलचित्रहरूको महाभिडन्त सुरु भइसकेको छ, आउटल र अन्जिला। यी दुईटा चलचित्रको महाभिडन्तमा कसले कतिवटा सो पायो, आज कुन चाहिँ चलचित्रको बक्स अफिस कलेक्सन कति हुन सक्छ, कसको एडभान्स बुकिङ बबाल छ, कसले कसलाई पछार्ला, को अगाडि पुग्ला त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यी दुईटा चलचित्रको एनालाइसिस भिडियो र एडभान्स बुकिङको रिपोर्ट तपाईँलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। हामीसँग हुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला तपाईँसँग सोध्न चाहन्छु हामीले एन्जिला चलचित्रको बारेमा सोधौँ। अन्जिला चलचित्रको अवस्था के छ, यो चलचित्रले कतिवटा सो पायो र आजको दिनको एडभान्स बुकिङको अवस्था जस्ताको तस्तैलाई देखाउनुहोस् त।
यस्तो छ कि सर, अब हुन त यो चलचित्रको एडभान्स बुकिङ मङ्गलबार दिउँसोबाट खुलेको होइन। मङ्गलबार जुन बेला यो चलचित्रको एडभान्स बुकिङ खुलेको थियो सायद सबै ठाउँमा खुलेको थिएन के, केही ठाउँमा खुलेको थियो, त्यही भएर हल्का सो कम चाहिँ देखिएको थियो होइन, 60-65वटा सो देखिएको थियो। तर हिजो बेलुकासम्म यो चलचित्रको सो लगभग लगभग 110वटासम्म पुगेको अनुमान लगाएको छ, लगभग लगभग है। भनेपछि यतिको सोलाई नराम्रो भन्न मिल्दैन है, यो फिल्मले जति सो पाएको छ नि यसलाई नराम्रो भन्न मिल्दैन। 110वटा सो भनेको त बवालै हो यार। त्यही भएर पनि चलचित्र एन्जिलाले बक्स अफिसमा धमाका मचाउँछ भनेर अनुमान लगाउन सकिन्छ सर।
बवाल हो नि यार।
किन भन्दा अब एउटा बायोग्राफी फिल्म हो नि त यो, यस्तो फिल्मले धमाका मचाउनु पनि पर्छ। अब यो चलचित्रको एडभान्स बुकिङ कस्तो छ त तपाईँहरूलाई लागिरहेको होला, यो चलचित्रले रिलिजको पहिलो दिनमा कति कमाउला तपाईँलाई त्यो पनि लागेको होला। मैले तपाईँलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु, त्यसपछि तपाईँहरू आफै दुधका दुध पानीका पानी हुनुहुनेछ कि कतिको धमाका मचाउँदैछ आज यो चलचित्रले भनेर है। ल हेर्नुहोस्, मैले एपलाई ओपन गरिसकेँ है। ल हेर्नुहोस्, अन्जिला आज 13 तारिकका दिन।
My God. ओइ
ल हेर्नुहोस्, छाया सेन्टरमा
ओइ भक्तपुरमा होइन नि, भक्तपुरमा
दुईवटा छ छाया सेन्टरमा, भक्तपुरमा छैन आज, भोलिदेखि छ।
हैट
ल हेर्नुहोस्, सिटी स्क्वायरमा, ओ my God, के हो सिभिल मल त हेर्नु त, हेट दयाङको पावर
24 our ओइ
केही होला जस्तो छ। लभिङ मलमा पनि बबालै रहेछ है। ल हेर्नुहोस्,
राइजिङ मलमा ठिकै छ, खाली रहेछ।
अर्को ठाउँमा हेरौँ, विराटनगरतिर के छ अन्जिलाको पावर,
पावर
दुईवटा सो रहेछ है, तर पनि खासै त्यस्तो बुकिङ दमदार देख्न सकिनँ, दुईजनाको देखियो है। बुटोलमा हेरौँ, बुटोलमा त धमाका मचाएको छ, 100% ग्यारेन्टी।
ग्यारेन्टी हो? ठोकुवा हान्नुहुन्छ? ठोकुवा?
ल हेर्नुहोस्, हल्का रहेछ है, ठोकुवा त हानिनँ मैले, ठोकुवा त बिर्तामोडतिर हान्छ कि प्रायः पूर्वतिर। ल हेर्नुहोस्, त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस् त, नेपालगञ्जमा पनि एकदम धमाका छैन है। त्यसै गरी नारायणघाटको हेरौँ, नारायणघाटमा कतिवटा सो पाएको रहेछ, 4वटा सो पाएको रहेछ है। ल हेर्नुहोस् है, नारायणघाटमा समेत हल्का फुल्का देखिसक्यो यार, आमामामा बबालै होला जस्तो हो त।
ओइ यार हैट
ल हेर्नुहोस्, बिर्तामोड, बिर्तामोडमा ल हेर्नुहोस् के हो बिर्तामोडमा त, ओ my God, 100% housefull एउटामा त।
हैट Birtamod त
बिर्तामोडतिर त हान्छ कि प्राय,
खायो खायो बिर्तामोड खायो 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 कि खाएन?
नेट खाएकै हो नि, खायो।
हो
दमौलीमा हेरौँ, दमौलीमा नि हल्का फुल्का देखेको छ है। इटहरीमा हेरौँ, इटहरीमा पनि हल्का फुल्का देखिन थालिसकेको छ। वीरगन्जमा
खाली
खाली छ है।
पोखरा
पोखरामा दुईवटा सो रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का
भने हल्का फुल्का भनेपछि ठिकै छ जस
भनेपछि ठिकै छ। जस यो फिल्मले होइन एक प्रकारले राम्रै गरेको छ, एडभान्स बुकिङमा पनि भन्दा फरक नपर्ला है। अझै अझै राम्रो हुनुपर्ने हो होइन, जति राम्रो हुनुपर्ने अझै त्यस्तो त देखिएको छैन। किन भन्दा फिल्म क्षेत्रमै
होइन। अरू अरू मल्टिप्लेक्समा राम्रो होला नि त अझै।
अरू अरू मल्टिप्लेक्समा राम्रो होला, अझै कस्तो भन्दा अब प्रतिस्पर्धा पनि भयङ्कर बढी छ नि त, त्यही भएर पनि अब यस्तो भएको होला। अब हेरौँ दर्शकहरूले हेरिसकेपछि प्रतिक्रिया कस्तो दिन्छ चाहिँ, त्यो चाहिँ मुख्य कुरा हो के। दर्शकहरूले बब्बाल छ भनेर प्रतिक्रिया दियो भने सकियो के, बबाल भइहाल्छ होइन। दर्शकहरूको प्रतिक्रिया बबाल आउनु पर्यो। यस्तो फिल्मलाई हामीले साथ र सपोर्ट दिनुपर्छ होइन, किन भन्दा अब यस्तो चलचित्रलाई हामीले एकदमै माया गर्न जरुरी छ। र यो चलचित्रले आज रिलिजको पहिलो दिनमा लगभग 50-60 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ है, 50-60 लाख।
50-60 लाख।
र यदि वर्ड अफ माउथ बबाल आयो भने अझै बबाल गर्न सक्छ, भोलि र पर्सिको दिनमा यसले आगो आँधी तुफान नै लिएर आउन सक्छ सर।
ओके सर, हुन्छ, तपाईँले धेरै प्रशंसा गर्नुभयो। अब हामी चर्चा गरौँ चलचित्र आउटलको बारेमा। चलचित्र आउटल एक्सन मुभी, यसले चाहिँ कस्तो सो पायो आजको दिनमा र कस्तो एडभान्स बुकिङको अवस्था छ ल भनिदिनुहोस्।
रकी भाइ मैदानमा आइसकेका छन् है, यानि सुशील
होइन, कतिपय त यहाँ कुन एङ्गलबाट रकी भाइ छ भन्दै थियो त, प्योर रकी भाइ देखेको छैन हाम्रो नेपाली रकी भाइ यार, होइन?
होइन यस्तो छन् जस लगभग लुक्सहरू बडीहरू त छन् त होइन र। यस्तो हो के रकी भाइ भनेपछि कहाँको रकी भाइ भन्ने कुरा होइन के। जस्तो सब पहिला पहिला समीर भट्टलाई पनि मान्छेहरूले त्यस्तै भनेका थिए कि, हामीले भनेको थियौँ नि समीर भट्ट चाहिँ टाइगर श्रफ जस्तो छन् भन्दाखेरि मान्छेहरूले पत्याएका थिएन नि त होइन। इन्डियामा भएको भए ऋतिक रोशन जस्तो छन् भन्दा पत्याएका थिएनन्।
ऋतिक रोशन।
अहिले हेर्नु त नेपालमा समीर भट्टसँग टक्कर लिने कोही छ? उनले सायद विदेशी फिल्महरूमा खेले भने उनी चाहिँ विदेशी हिरोभन्दा कम देखिन्नन् के, हो कि न त? त्यस्तो छ। त्यही भएर सुशील श्रेष्ठलाई कम नसोच्नुहोस् है तपाईँहरूले। यदि सुशील श्रेष्ठलाई कम सोच्दै हुनुहुन्छ भने अलिकति गलत गर्दै हुनुहुन्छ, त्यस्तो सोच्न हुन्न। नेपालका रकी भाइ हुन्, भलै 600-700 करोडको फिल्म बन्न नसक्ला नेपालमा, तर त्यो एउटा दम त छ क्या हाम्रो हिरोमा, दम चाहिँ भएकै हो कि, बुझ्नुभयो नि?
भएकै हो।
त्यो पावर दम भनेको पैसाले किनेर आउँदैन कि, आफै आउने कुरो हो, बुझ्नुभयो नि? त्यसैले यो दम सुशील श्रेष्ठमा देखिएको छ। भविष्यका जस एक्सन स्टार हुने सम्भावना एकदम प्रबल मात्रामा देखियो यो यसले हेर्दाखेरि। त्यही भएर भविष्यमा अब नेपालमा दुईवटा नयाँ पुस्ताका दुईवटा एक्सन स्टार हुनेछन्, एउटा सुशील श्रेष्ठ, अर्को समीर भट्ट।
हो यार,
त्यसैले पनि लगभग 12 गाउँ पनि हेरियो, अब यो चलचित्रको टिजर ट्रेलर हेरियो, आज फिल्म हेर्न गइँदैछ होइन। जस एउटा कुरा के हो भन्दा साँच्चै यार अचम्म यो फिल्मको कथावस्तु कस्तो होला त्यो आफ्नो ठाउँमा छ होइन, तर यो फिल्ममा जुन सुशील श्रेष्ठले गरेको काम छ नि त्यसलाई बब्बालै भन्नुपर्छ कि हामीले बब्बालै भन्नुपर्छ।
बबाल छ है
त्यही भएर विदेशी हिरोसँग तुलना गर्दा खासै त्यस्तो लाजै मर्दो अवस्था चाहिँ हुँदैन है, त्यस्तो लाज नमान्नु होला तपाईँहरू।
एकदमै सर, एकदमै एकदमै एकदमै। अनि यो चलचित्रले कतिवटा सो पाएको छ, कति यसको एडभान्स बुकिङको अवस्था छ ल भन्नुहोस्।
यस्तो छ कि नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसले लगभग लगभग 110वटा बराबरको सो पाउन सफल भएको छ है। यो एकदमै राम्रो हो नेपालभरिकै मल्टिप्लेक्समा है, किन भन्दा हिजोदेखि सबै ठाउँमा खुल्यो के, र यसले कति सो पाएको छ बल्ल हिजो बेलुका थाहा भयो नि त होइन, हिजो बिहानबाट थाहा भयो सबैमा खुलेपछि।
नेपालभरि।
अब अस्तिको दिनमा सबै ठाउँमा खुलेको थिएन, त्यही भएर थाहा भएन होइन। जस राम्रै सो पाएको छ भन्दा फरक नपर्ला है।
कतिवटा पायो?
110वटा, 110वटा सो भनेको यसलाई नराम्रो भन्न मिल्दैन, लगभग अन्जिलाको तुलनामा बराबरै सो पाएको छ।
110वटा सो पाएको छ है।
पहिला पहिला चाहिँ दुईटा फिल्म प्रतिस्पर्धा हुँदा एउटालाई काखा एउटालाई पाखा गरिन्थ्यो होइन, एउटालाई चाहिँ पुच्छर एउटा चाहिँ टाउको गरिन्थ्यो होइन, तर यसपालि दुइटैले टाउको टाउको दुइटैले पुच्छर पुच्छर पाएका छन् कि होइन। टाउको पनि आधी आधी बाँडेर खाम, बरु पुच्छर पनि आधी आधी बाँडेर खाम भनेर चाहिँ त्यसरी एकदम राम्रो के
कसको पुच्छर?
कुखुराको
सही हो, भनेपछि जेस बराबर पाएको छ नि भन्दा
बुझ्नुभयो नि, बराबर पाएका छन् भन्दा फरक नपर्ला। यस्तो गऱ्यो भने अब फिल्म कुन फिल्ममा दम छ त्यही फिल्मले बिस्तारै सो बढी पाउँछ। सुरुवातीमै सो कम दिएर चलचित्रको हरिबिजोग बनाइदिएको छैन नि त, राम्रो छ नि त अवस्था।
छैन छैन।
त्यही भएर आउटलले पनि बक्स अफिसमा धमाका मचाउने सम्भावना देखिएको छ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रले कति सो पाएको छ तपाईँ र म मिलेर सँगै हेरौँ है त।
ओके सर, ओके ल।
ल हेर्नुहोस्, मैले एपलाई ओपन गरिसकेँ है, हेरौँ त काठमाडौँ छाया सेन्टरमा हेरौँ, हल्का फुल्का बुकिङ देखिएको छ है आजको दिनको। सिटी स्क्वायरतिर हेरौँ, हल्का फुल्का देखिएको छ है। सिभिल मलतिर ओ आयो है आयो, रकी भाइको पावर आयो, रकी भाइको
ओइ
केही हुन्छ केही हुन्छ।
My God, अलिअलि त देखियो यार है। ओइ
ल हेर्नुहोस्,
आज त रकी भाइले रन्काउँछन् क्या हो?
रकी भाइले रन्काउँछन् आज, देश दामी गर्छन् के, हामी पनि गइँदैछ यो फिल्म हेर्न होइन। ल हेर्नुहोस् विराटनगरतिर हल्का फुल्का देखियो है। त्यसै गरी बुटोलतिर हेर्नुहोस्, बुटोलतिर कस्तो छ, बुटोलतिर कतिको धमाका मचाएको छ,
ओइ
हल्का फुल्का देखियो है, हल्का फुल्का देखियो। नेपालगञ्जमा नारायणघाट,
नारायण घाटैमा
नारायणघाटमा तिनवटा
ओइट ओइच अलिअलि देखियो है। ओइ
हल्का फुल्का
नारायणघाट पनि आगो बाल्छ क्या हो? ओइ
बल्लास त है, के गर्छ है के गर्छ। 5वटा सो रहेछ नि। बिर्ता मोडमा हेरौँ है त, बिर्ता मोडमा
इन्दिलाले त बिर्ताबाट आगो बालेको थियो है।
आगो बालेख, यसले चाहिँ के गरेछ, धेरै छैन, हल्का फुल्का रहेछ।
यसले के अरे हल्का फुल्का
त्यसै गरी हेर्नुहोस् दमौलीमा है,
दमौली यस है
दमौलीमा, त्यसै गरी इटहरीमा,
इटहरी
इटहरीमा पनि छैन खासै है।
हल्का फुल्का
त्यसै गरी
वीरगन्ज।
वीरगन्जमा चाहिँ छैन।
पोखरामा हेरौँ, पोखरा त कप्लाकै पारे कि
पोखरामा जम्मा दुईटा सो रहेछ, 8:15 को एउटा, 2:15 को अर्को।
ओइ यही हेर्न गइँदैछ होइन। हैट।
जस ठिक छ, राम्रै हुने सुरुवात देखिएको छ होइन। अब यतिकोलाई हामीले नराम्रो भन्न पनि मिल्दैन, सो पनि राम्रै पाएको छ, बुकिङ पनि ठिकठाकको देखिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही हो कि सर होइन, बुझ्नुभयो नि, दर्शकको प्रतिक्रिया। दर्शकको प्रतिक्रिया आएपछि त यस्ता जब सो बढिहाल्छन् नि, सोको के टेन्सन छ र, प्रतिक्रिया बबाल आउनु पऱ्यो क्या। र आशा छ यो फिल्मको प्रतिक्रिया बबाल आउँछ होइन। अब यही बुकिङलाई हेर्ने हो भने on the spot ticket selling नै होला, लगभग 40-50 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान पनि लगाएको छ। हेरौँ रकी भाइ यानि सुशील श्रेष्ठले बक्स अफिसमा कतिको धमाका मचाउँछन्, कतिको आगो बाल्छन् भनेर।
ओके सर, ओके। अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, अन्जिला हेर्नुहुन्छ अथवा आउटल दफा 219 हेर्नुहुन्छ, कुन फिल्मलाई हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.